सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
नेपालमा कहिले सुनकाण्ड, कहिले चिनीकाण्ड, कहिले ठगीकाण्ड, कहिले वाइट बडी काण्ड, समय समयमा यस्ता काण्डै काण्ड घटिरहन्छन्। हालै आएर यो काण्डै काण्डको बीचमा एउटा अनौठो काण्ड फेरि बाहिरिएको छ। तर यो काण्ड भने नेपाली कला क्षेत्रसँग जोडिएको छ र अलिकति दुःखलाग्दो पनि छ। एउटा अनौठो ठगीको आरोप लागेको काण्ड बाहिरिएको छ र गायिका सरस्वती लामालाई कसले चिन्दैन, तर हाल उनको जीवनमा ठगीको अचम्म लाग्ने घटना घटेको छ। उनको आफ्नै श्रीमानले उनलाई करोडौँ रुपियाँ ठगी गरेको आरोप लगाएका छन्। विवाह भएको 11 वर्ष भइसकेपछि पनि उनका श्रीमानले उनलाई ठगी गरेको आरोप र उजुरी लगाएका हुन्। उनका श्रीमान धनबहादुरले वर्षौंदेखि उनलाई यही आरोप लगाउँदै आइरहेका छन्। श्रीमान धनबहादुरका अनुसार 1 करोड 6 लाख रुपियाँ श्रीमती सरस्वती लामाले अर्को एकजना व्यक्तिसँग लुटेर ठगेको आरोप लगाउँदै आइरहेका छन्। यो घटना हाल सार्वजनिक रूपमा मिडियामा आएको एक महिना बित्न लागिसक्यो। सरस्वती लामा भन्छन्, यो सानो कुरा हो, यसलाई घरमै मिलाउँ भन्दा उनका श्रीमानले मानेनन् र केस अदालतसम्म पुग्यो। उनी भन्छन्, मेरो श्रीमान पैसामा बिक्ने मान्छे हुन्, पैसाको लागि उनी जे पनि गर्न तयार हुन्छन्। सरस्वती भन्छन्, 6 वर्ष अगाडिदेखि मैले डिभोर्स माग्दा पनि धनबहादुरले डिभोर्स दिन मानिरहेका छैनन्। भन्छन्, पहिला त्यो 1 करोड 6 लाख रुपियाँ फिर्ता गर अनि मात्रै डिभोर्स दिन्छु। अब यो रहस्यमय 1 करोड 6 लाख रुपियाँको काण्ड चाहिँ के हो त? र गायिका सरस्वती लामाले केही वर्ष अगाडि पिटर खालिनसँग मिलेर सिनेमा बनाउने भन्ने घोषणा गरेपछि श्रीमानलाई उक्त कुरा मन नपरेर सिनेमा बन्न नदिनको लागि उनले अनेक भाँजो हालेका रहेछन्। उनले यतिसम्म भन्ने भ्याए कि सरस्वती र पिटर खालिन सम्बन्धमा रहेका छन्। यही कुरा देखाएर उनी सरस्वतीलाई टर्चर दिँदै आइरहेका छन्। श्रीमानले चलचित्र बनाउन त दिएनन् नै र त्यही पैसा उनी तिराउनमा लागिरहेका छन्। त्यो सिनेमा बनाउने पैसा कसरी हात पार्ने भन्ने दाउमा अन्तत श्रीमान धनबहादुर लागेको देखिन्छ। र सरस्वतीले डिभोर्स माग्दाखेरि पनि सरस्वतीसँग पैसा छ भनेर उनले खासमा त्यो पैसा हात पार्नको लागि आफूबाट 1 करोड 6 लाख रुपियाँ ठगेको बताएको रहेछ। अब यसरी श्रीमतीको पैसाको पछाडि श्रीमान लागेको घटना बाहिरिएपछि सबै आश्चर्यचकित भएका छन्। यो घटनाको सत्य तथ्य के हो भन्ने कुरा प्रहरीमा समेत केस परेर छानबिन भइरहेको छ। यसमा कुनै नयाँ अपडेट आएमा हामी अवश्य लिएर आउनेछौँ। घटनाको बारेमा तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।